नमस्कार, माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि अर्थात् छठ पर्व। कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाटै यो पर्व सुरु हुन्छ र विशेष गरी 4 दिनसम्म छुट्टा छुट्टै विधिबाट यो पर्वलाई मनाउने गरिन्छ। र आज अस्ताउँदो सूर्यलाई अर्घ दिई आज जुन सामग्री राखिएको छ त्यही सामग्रीको साथमा भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुने गर्दछ। छठ पर्व विशेष गरी मिथिला क्षेत्रमा वर्षौंदेखि परापूर्वकालदेखि मनाइएको पर्व हो, तर पछिल्लो समय राजधानी लगायत देशका विभिन्न स्थानमा उत्तिकै हर्षोल्लासका साथ यो पर्व मनाउन थालिएको छ। यो पर्वको विषयमा आज हामी कुराकानी गर्दैछौँ संस्कृति प्रेमी रामप्रकाश पाठकसँग, जो छठ पूजासँग सम्बन्धित हुनुहुन्छ र यो पूजाका व्यवस्थापनमा उहाँ निकै लामो समयदेखि लागि पर्दै आइरहनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार।
छठ पर्व विशेषतः अघि मैले जोडिहालेँ कि मिथिला क्षेत्रको मात्र पर्व रहेन, यो सबैको पर्व हो भनिरह्यौँ होइन, तर छठ पर्व के त, छठ पूजा के?
हजुर हजुर। छठ पूजामा हामीले सूर्यको उपासना गर्छौँ र यो 4 दिन चल्ने व्रत हो। चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमीमा गएर समाप्त गर्छ। यसमा यो यस्तो पर्व छ कि लोकाचारमा आधारित, लोक संस्कृतिमा आधारित, जसमा यो आफ्नै घर समाजमा पाउने, गाउँ समाजमा पाउने सामग्रीबाट सूर्यको उपासना गरिन्छ र सँगसँगै छठी माता, माता कात्यायनीको पनि पूजा गरिन्छ यसको सँगसँगै। त्यसकारण यसलाई छठ भनिएको छ।
हजुर, छठ पर्व को चाहिँ एउटा हामी देख्छौँ कि थुप्रै महिलाहरू एकै ठाउँमा जम्मा भएर खास गरी नदी तालतलाहरूमा होइन, त्यस गरी पोखरीमा चाहिँ उहाँहरू वरिपरि बसेर रातभरि बसेर यो चिसोको बावजुद पनि अनि बिहानै अर्घ दिएर यो पर्व समापन हुन्छ।
हजुर हजुर।
यो एउटा खालको सामाजिक रूपमा पनि सबैलाई एकीकृत गराउने, सबैलाई सँगै ल्याउने खालको पर्व भन्न मिल्छ नि होइन?
यो बिल्कुल सामाजिक पर्व हो र यो पर्वमा यो श्री रामचन्द्रजी जब दीपावलीको दिन अयोध्या आउनुभयो, त्यसपछि षष्ठीको दिन उहाँले त्यो आफ्नो यो युद्धहरू गर्दाखेरि कैयकवटा कर्महरू भएको होला, त्यसको शुद्धिको लागि पनि उहाँले त्यो छठको दिन, षष्ठी तिथिको दिन यो व्रत गरेको कारणले गर्दा पनि प्रसिद्ध रहेछ यो तरिकाले पनि। र अर्को कुरा कि यो मिथिला भनेको पहिलेको अङ्ग प्रदेश भनिन्छ। अङ्ग प्रदेश भनेको दुर्योधनको मित्र कर्ण थिए। कर्णले आफ्नो राज्यबाट अङ्ग प्रदेश कर्णलाई दिए। कर्ण आफै सूर्यपुत्र हुन् र सूर्य अङ्गको प्रदेशमा यो सूर्यको उपासना सुरु भएको हो र कर्णदेखि र पौराणिक कालमा त अन्य राजाहरूलाई पनि भनिन्छ कि पुत्र प्राप्तिदेखि आरोग्य धन धान्यको लागि पनि होइन त, र पूर्ण समाजमा शान्तिको लागि यो प्रकृति प्रेमीहरू छन् र प्रकृतिसित समन्वय गरेर आराधना गर्ने यो पूजा छ।
खास गरी महिलाहरूले नै व्रत बस्नुहुन्छ यो पर्वमा, तर परिवारको साथ चाहिँ एकदमै चाहिन्छ, किनकि सामग्रीदेखि लिएर हरेक कुरामा रातभरि बस्नुपर्ने पनि एउटा कुरा छ होइन। त्यो कारणले चाहिँ कस्तो रहन्छ खास गरी पारिवारिक रूपमा यो पर्वलाई कसरी मनाइन्छ?
हजुर। महिलाहरू खास गरेर व्रत बस्छन्, तर पुरुषहरू पनि व्रत बस्छन्। यसमा यदि कुनै घरको महिलाहरूमा यदि केही कारणले गर्दा गर्न सकेनन् भनेदेखि पुरुषहरू पनि गर्छन्। इभन यसको यतिको प्रभाव छ कि तराई प्रदेशमा त केही केही मुस्लिम परिवारहरू पनि यो व्रत गर्छन् र आजभोलि त यो पूर्णतः सबैले गरि नै राखेका रहेछन्, त धेरै जसोले गरिराखेका रहेछन्। त यसमा एउटैले गर्छ भन्ने छैन, त्यो अरू सबैले पनि गर्न सक्छन्। सूर्य भगवानको उपासना हो है, यस्तो स्थिति छ यसको
भनेपछि एकजनाले व्रत बस्नु भनेको परिवारैले व्रत बस्नु सरह रह्यो।
सरह हो। र यसमा परिवार मात्र होइन, छर छिमेक इत्यादिहरूले पनि यो कुनै वनस्पति भयो, फलफुल भयो इत्यादिहरू योगदान गरेर त्यसमा यसको नियम पनि छ कि दुई चारवटा घरबाट केही चिज लिएर पनि आराधना गरिन्छ। कतिपयले त भाकल गर्छन् कि म मागेर भिक्षाटन गरेर यो व्रत गर्छु, अर्थात् समाजको सहयोग लिएर म सूर्यको उपासना गर्छु, त्यो तरिकाले पनि छ। र आफै गर्नेले पनि आफ्नो सामग्रीबाट अरूलाई दिने, अरूको सामग्रीबाट आफूलाई लिने, अनि त्यो अनुसार पनि आराधना गरिन्छ यसमा।
छठ पर्वको इतिहास के छ त? हामीले ग्रन्थहरू हेर्ने हो भने त्यहाँ के पाउन सक्छौँ? योसँग कस्तो इतिहास जोडिएको छ यो पर्वसँग?
पौराणिक कालमा भनिन्छ पुराणहरूमा कि कुनै राजा थिए, उनकी पत्नीको नाम पत्नी थिइन्, अनि उसलाई पुत्र प्राप्ति भइरहेका थिएन। अनि त्यो पुत्र प्राप्तिको लागि उनले आराधना गर्दाखेरि कुनै देवतासित आराधना गरे अनि पुत्र प्राप्त भयो, त्यो मृत भयो अरे। मृत भएपछि राजा धेरै दुखित भए। दुखित भएपछि अनि उनले पनि दुःखमा नै प्राण त्याग गर्न लाग्दाखेरि अनि छठी माता प्रकट भएकी हुन् रे। अनि उनले भनिन् आराधना यसो यसो गर, अनि उनको कृपाले त्यो पुत्र जीवित भयो। यो पौराणिक केही केही कथाहरूमा वर्णितहरू छन् यस्तो।
जस्तो महाभारतमा पनि द्रौपदी सहित पाँच पाण्डवहरूले पनि अज्ञातवास भइरहेको बेलामा, हराइरहेका बेलामा सूर्यको उपासना गरेर चाहिँ बाटो भेटिएको भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर हजुर हजुर, त्यो पनि छ।
जस्तो यो भनिरहँदाखेरि हामी जहिले पनि किंवदन्तीहरू सुनेर, शास्त्रका कुराहरू सुनेर, ग्रन्थका कुराहरू सुनेर मेरो पनि यस्तै भइदियोस् भन्ने एउटा मनोकामना राखेर व्रत बस्छौँ नि होइन?
हजुर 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 हजुर।
छठ पर्वमा विशेषतः मनोकामना के रहन्छन् अधिकांश परिवारको महिलाको भनौँ?
यो मनोकामना पनि छ र अधिकांशतःमा यो पाइएको पनि छ कि पुत्र प्राप्तिको लागि यो व्रत गरिन्छ। पुत्र प्राप्ति, आरोग्य र यो परिवारमा सुख शान्ति रहोस् यसको लागि आराधना गरिन्छ र सँगसँगै सामाजिक आराधना पनि हो। एउटा कुरा ध्यान दिनु होला कि हामीले दीपावलीको दिन आफ्नो घर आँगन सफा गर्छौँ, घर आँगन सफा गऱ्यौँ, दीप ज्योति गऱ्यौँ, तर छठ व्रतमा हामीले आफ्नो गाउँ छिमेक, पानी पजेरो, नदी नाला, पोखरी इत्यादि सबै सफा गरेर यो व्रत गरिन्छ। त यो स्वच्छतासित पनि रिलेटेड कुरा छ। हाम्रो जीवन, दैनिक सामाजिक जीवनहरूमा यो तरिकाले पनि यो हाम्रा परापूर्वकालदेखि यस्तो राम्रो सिस्टम बसालिएको छ। यो तरिकाले कि एउटा सामाजिकतामा पनि लिउँ न त, हामी घर आँगन त सफा गऱ्यौँ, बर्सात सिजन सिद्धियो, अनि त्यसपछि कैयौँवटा रोगहरूको प्रकोप भयो, दिवाली मनायो, त्यसपछि अब घर आँगन त सफा गऱ्यो, अब टोल छिमेक, नदी नाला, पाटी पौवा पोखरीहरू पनि सफा हुनु पर्यो, त्यो सबै मिलेर। र यसमा एउटा हो कि अरू पर्वभन्दा यसमा के छ, यसमा सामूहिकता पनि हुन्छ, सामाजिक पुरा समाज मिलेर गरिराखेको हुन्छ यो पर्व, र हरेक समाजले सहयोग गर्छ।
सबै साथसाथै
छरछिमेक सहित गाउँ टोलका अन्य व्यक्तिहरूले पनि, जसको घरमा छठ हुँदैन उनीहरूले पनि कतिपयले आफ्नो घाट सफा गरिदिने त बाटो सफा गरिदिने इत्यादिहरू, नदी नाला सफा गरिदिने होइन त जहाँ छठ हुन्छ त्यो तरिकाले सहयोग गर्छन्। त पुरा समाज सहयोगी भइरहेका हुन्छ र यो प्रकृति र सामाजिक काममा हेर्ने भन्ने स्वच्छताको प्रतीक पनि छ। यो सिस्टम बसालिएको कति पुर्खाहरूले हाम्रो कति राम्रो तरिकाले यो जीवनयापनको लागि यो सिस्टम बसालिदिएका रहेछ।
एउटा सामूहिक रूपमा जमघट भएर एकसाथ पूजा गर्ने, त्यो पनि सबैले एकै भगवान सूर्यको पूजा गर्ने एउटा निकै राम्रो एकताबद्ध ढङ्गले पूजा गरिएको देखिन्छ।
हजुर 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 हजुर,
हामी यो विषयमा थप कुराकानी गर्दै जानेछौँ। अहिलेको लागि भने माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामीले आज छठ पर्वको विषयमा जुन कुराकानी गरिरहेका छौँ रामप्रकाश पाठकजीसँग, यो कुरालाई विषयवस्तुलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि स्वागत छ, हामी माउन्टेन संवादमा छौँ र आज छठ पर्व, यो पर्व देशभरि नै हर्षोल्लासका साथ मनाइँदैछ। चोखो नित्य व्रतहरू बसेर आज खास गरी सूर्यलाई अर्घ दिएर यो पर्व मनाउने क्रममा महिला लगायत परिवारका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। विशेष गरी मिथिला क्षेत्रको पर्व मान्यता पनि यो देशभरि नै र देश मात्र नभइकन विदेशमा पनि यो पर्व मनाइरहेको छ। र कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्व आज षष्ठी तिथिका दिन विशेष दिनका रूपमा मनाइन्छ। यी विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ रामप्रकाश पाठकसँग र उहाँलाई फेरि पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो पर्व त कार्तिक शुक्ल चतुर्थीबाटै सुरु भएको हो। प्रत्येक दिनको विशेषता के छ बताइदिनुहोस् न।
कार्तिक चतुर्थीको दिन, शुक्ल चतुर्थीको दिन नुहाइ खाएर आफू पवित्र भएर आह्वान गरिन्छ कि म दुर्गा माता, मनसा एउटा हुन्छ कि त्यो म दुर्गा माताको आराधना गर्न गइरहेका छु, त्यसकारण चोखो भएर त्यो दिन नुहाइ धुवाइ गरेर खाना खान्छन्। अनि त्यसपछि आउँछ पञ्चमीको दिन। पञ्चमीको दिन दिनभरि खर्ना बस्छन्, मतलब उपवास बस्छन्, केही खानापिना गर्दैनन् र सन्ध्याकालमा त्यही सक्खरमा पकाएको भात, नुन खानु हुँदैन होइन त, अनि त्यो तरिकाले खाएर त्यो एक छाकी भएर त्यो व्रत बस्छन्। अनि आज षष्ठी तिथि भयो, आज अस्ताउँदो सूर्यलाई आराधना गर्ने दिन भइरहेको छ। अब भोलि त्यस्तो पारण गर्छ,
भोलि पारण भनिन्छ, भोलि जस्तो अर्घ दिइसकेपछि चाहिँ व्रत समाप्त हुन्छ त्यसो भए।
समाप्त हुन्छ। हजुर हजुर
त्यसपछि भनौँ न यो एउटा पर्व मनाइरहँदा व्रतालुहरूले कस्तो अनुभव गर्छन्, खास गरी सबैले व्रत बस्छन् भनिरहँदाखेरि होइन, यो व्रत बसिसकेपछि यत्रो 3-4 दिनको एउटा निरन्तर रूपमा नित्य पूजा चोखो बसिरहँदाखेरि र त्यो चौथो दिनसम्म आइपुग्दा व्रतालुहरूले अनुभव चाहिँ कस्तो गर्छन्?
हजुर। यो व्रतको प्रभाव नै छ कि यत्रो लामो एक तरहले फास्टिङमा बसेर व्रत गर्दाखेरि पनि उनीहरू इनर्जेटिक फिल गर्छन् र उल्लास फिल गर्छन्। यसमा धेरै समाजको सहयोग पनि आइराखेको हुन्छ, अगल बगल समाजको हरेक तबका है त्यसको जुन सहयोग मिलिरहेका हुन्छ र आत्मीयता पाइरहेका हुन्छन्, त्यसले पनि उनीहरूमा आफ्नोमा शक्ति र शक्ति फिल गरिराखेका हुन्छन् तिनीहरूले र आनन्द अनुभूति गर्छन्।
छठ पर्व अब अहिले यस्तो विशेष पर्व भइसक्यो कि राष्ट्रपतिले पनि यो व्रत भएका व्रतालुहरू बस्नुभएको स्थानमा एकपटक पुगेर आफू पनि दर्शन गर्ने एउटा विशेष पर्वको रूपमा मान्न थालिसक्यो होइन।
हजुर हजुर हजुर।
पछिल्लो समय चाहिँ के कारणले छठ पूजालाई, छठ पर्वलाई चाहिँ यति विशेष मानियो अथवा भनौँ यो फैलिँदै आउन थाल्यो त, सबैले मनाउन थाल्यो त?
यसबाट त एउटा कुरा छ कि मान्छेहरूको आफ्नो धेरै जसो मान्छेहरूले जुन देखे छठ व्रतालुहरू जुन व्रत गरेर राखेका रहेछन्, तिनीहरूको अनुष्ठान हेरेर कति सात्विक र कति साधनापूर्ण तरिकाले अनि गरेको देखिसकेपछि उनीहरूमा पनि भावना आयो, हाम्रो त हिन्दू समाज नै हो। अनि केही केही आफ्नो इच्छा आकाङ्क्षाहरूको जुन पूर्ति हुन्छ कि भनेर सोच्दाखेरि छठबाट अनि उनीहरूको पूर्ति कसै कसैको भयो अथवा लाग्यो उनीहरूलाई पूर्ति हुन्छ भनेर कतिपयको त पूर्ति पनि भएको हो। अनि त्यसपछि अन्य समाजहरू पनि अङ्ग प्रदेश, जस्तो कि अङ्ग देशको राजधानी भागलपुर थियो, भागलपुर जहाँ कर्णको राजधानी थियो, त्यो दुर्योधनले दिएको, त्यसको अगल बगलको क्षेत्र जस्तै बिहारको तराई, नेपाल, झारखण्ड, पूर्वी उत्तर प्रदेश इत्यादिहरूको एरिया जुन अङ्ग प्रदेशमा जुन भनिन्थ्यो त्यहाँ छठ पर्व सुरु भएको हो। कर्ण आफै सूर्यपुत्र थिए, सूर्यको आराधना गर्थे, नदी नालामा गएर त्यो आराधना गरिराख्थे। त्यसबाट अङ्गको प्रदेशमा यो सूर्य पूजाको सुरुवात भएको हो र बिस्तारै त्यहाँबाट अन्य अन्यतिर पनि फैलिँदै गएको हो। त्यहाँको मान्छेहरूले माइग्रेट गरेर गए, अन्ततिर त्यहाँको मान्छेले देखे, त्यो अनुसार गरे। अहिले त यो वैश्विक भइसकेको पर्व हो।
यो पर्वमा समानता पनि झल्किन्छ, हामीले अघि नैदेखि यो विषय जोडिरहेका छौँ होइन।
हजुर
तर फेरि के छ भने धेरै चाहिँ फलहरू भगवानलाई चढाउनु पर्ने होइन, झुप्पाका झुप्पा फलहरू चढाउनु पर्ने।
हजुर हजुर
समानता त छ, सबै महिलाहरू सरह, कोही आर्थिक विभेदले कोही धनी गरिब भन्ने त्यहाँ छुट्टिँदैन, सबै समान पूजाआजा गर्नुहुन्छ होइन।
हजुर
तर अलिकति आर्थिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ के सबैजना यो सबै पुर्याउनका लागि सक्षम हुन्छन्? हुन त फेरि अब यो पनि भनिएको छ आफूसँग सामान भएन भने गाउँभरि गएर चाहिँ सामानहरू जम्मा गर्ने भन्ने पनि सुनिन्छ होइन।
हजुर हजुर।
कसरी चाहिँ सबैले जोहो गर्न सक्छन् त?
यो पर्वमा त्यो समाजका हरेक वर्गहरू, हाम्रो हिन्दू समाजमा यो एउटा कुप्रथा जस्तो नै भयो छुवाछुत इत्यादिहरूको, तर यो पर्वले त्यो हरेकलाई हटाएकै हुन्छ। किनकि हरेक तबकादेखि एकदम निम्न तबका जसमा सुप बनाइन्छ, यो बाँसको डालाहरू बनाउनदेखि लिएर त्यो आवश्यक पर्न जान्छ त्यसमा, होइन त। त्यस्तै केही भेजिटेबल्सहरू, सिजनल भेजिटेबल्सहरू यो र देखि लिएर फलफुल इत्यादिहरू जुन कि सहज तरिकाले उपलब्ध हुन्छन्, धेरै जसो चिजहरू सहज उपलब्धता हुन सक्छ गाउँ समाजमा लिएर गर्न सक्ने।
गाह्रो छैन व्रत बस्न त्यसो भए।
अब यसमा तडक भडक गर्ने त अलग कुरा हो है, तर यो आराधना गर्नलाई, पूजा गर्नलाई छठी माताको लागि यो आफ्नो छर छिमेक टोल समाजबाट उपलब्ध हुन सक्ने र आफ्नो अन्य सामाजिक साथीहरू जुन छन् होइन त, वर्गहरू छन्, तिनीहरूको सबैको सहयोग भएको कारणले गर्दा यो सम्पन्न हुन्छ र यसको सौन्दर्यता पनि त्यसैमा छ।
छठ पर्वको बारेमा विशेषतः त्यस्ता रहस्यमय कुराहरू अथवा रोचक विषयहरू के छन् त जुन हामीले सायद थाहा पाउन सकिरहेका छैनौँ त?
छठ पर्वमा एउटा छ कि त्यो कसैलाई चर्मरोग छ भनेदेखि चर्मरोगको लागि सूर्यको पूजा यसै पनि गरिन्छ र छठको आराधना गर्दाखेरि त्यो चर्मरोगहरू पनि निको भएको पनि किंवदन्तीहरू छन्। यो एकजना हाम्रो कृष्णजीको पुत्र थिए, तिनलाई चर्मरोग भएको थियो, उनले पनि आराधना गरे सूर्य भगवानको अनि त्यो निको भएको हो रे होइन त। यो तरिकाको आख्यानहरू पनि आउँछन् हाम्रो पौराणिक कालमा।
भनेपछि यो पर्वसँग विभिन्न रहस्यमय कुराहरू जोडिएका छन्, रोचक विषयवस्तुहरू जोडिएका छन्, कतिपय हामीले थाहा पाएका छौँ, कति अझै थाहा पाउन बाँकी होलान् होइन।
हजुर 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 हजुर
अब कुनै पनि चाडपर्व, कुनै पनि संस्कृतिका कुराहरू गरिरहँदा यो एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने हो।
हजुर।
पछिल्ला पिँढीहरूले, पछिल्ला पुस्ताहरूले चाहिँ यो पर्वको महत्त्वलाई कतिको बुझेको यहाँले पाउनु भएको छ?
पछिल्ला पिँढीहरू पनि यो बदलिँदै सामाजिक परिवेशमा त आफ्नै घरबाट जुन यसमा त समाज इङ्गेज छ, पुरा समाजै इङ्गेज हुँदो रहेछ, पुरा परिवार नै इङ्गेज हुन्छ, त्यसमा बालबच्चाहरू पनि हुन्छन्, इङ्गेज हुन्छन् र यो देखेर देख्दै देख्दै उनीहरूमा पनि प्रभाव पर्छ, केही केही आफ्नो इच्छा आकाङ्क्षा हुन सक्छन्, त्यो अलि पूर्ति भइराखेको हुन्छ कतिपयमा होइन त, त्यो तरिकाले उनीहरू प्रभावित भएर पनि गर्छन्। र यो एउटा हाम्रो विशेष पर्व यसमा यस्तो छ कि जसमा कि इन्डिभिजुअल गर्ने कतिपय पर्वहरू छन्, व्यक्तिले आफै गरिराखेका हुन्छ, एउटा परिवारले आफै गरेको हुन्छ, तर पुरा समाज मिलेर गर्ने पर्वको रूपमा भएकोले पुरा समाजमा यो फैलिँदो, त्यसै कारणले गर्दा फैलिँदै गइरहेको छ। यो हाम्रो अङ्ग प्रदेश अथवा मिथिला र यो बिहारका जुन प्रदेशहरू छन् त्यसबाट यसको वैश्विकरण हुँदै गइरहेको छ। त्यो त फैलिँदैछ र समाजमा अन्य आफ्नो आउने जेनेरेसनहरूलाई पनि यसरी हस्तान्तरण हुँदैछ। अर्को कुरा के छ कि छठ पर्व यो एकचोटि गरिसकेपछि जसले व्रत बस्छ त्यो त्यसै रोक्न सक्दैन, त्यो व्रत अरूलाई हस्तान्तरण गरिन्छ। घरमा कोही कोही आइमाईले गरिराखेको छ भनेदेखि त्यो व्रत गर्दै जान्छ अनि त्यसबाट उसको भाइ बुहारी होस् वा छोरा बुहारी होस् त्यसलाई हस्तान्तरण गरिन्छ त्यो, अनि उसले व्रत गर्छ।
सहज रूपमा हस्तान्तरण भइरहेको छ होइन?
हजुर हजुर
हुन्छ, जानकारीका लागि धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं रामप्रकाश पाठकसँग, जो संस्कृति प्रेमी हुनुहुन्छ र विगत लामो समयदेखि छठ पूजाको व्यवस्थापनमा पनि सक्रिय रहँदै आउनु भएको छ। छठ पर्व कस्तो पर्व हो, यो पूजा खास गरी पछिल्लो समय देशका विभिन्न क्षेत्रमा र हरेक ताल तलाउहरूमा यो पर्वका लागि एउटा तयारी भइरहेको अवस्था पनि छ र यो पर्वको विषयमा हामीले आज उहाँबाट जानकारी लिने प्रयास गर्यौं। आजको लागि भने माउन्टेन संवादबाट बिदा हुने बेला भइसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।